नमस्कार आदरणीय दर्शकवृन्द, अघि भर्खरै मैले तपाईहरूलाई दृश्यमा देखाएँ। झट्ट हेर्दाखेरि यो कुनै आर्ट ग्यालरी भन्दा कम छैन। यहाँ विभिन्न कलाकृतिहरू तपाईहरूले यहाँनिर देखिराख्नु भएको छ। तर यी कलाकृतिहरू कहीँबाट किनेर ल्याएको होइन। हर्कबहादुर नेम्बाङ जो रिटायर्ड इन्डियन आर्मी हुनुहुन्छ, उहाँले रिटायर्ड जीवनमा आफूले सिकेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्नका लागि बसी बियालो गर्दै उहाँले आफैले बनाउनु भएको कलाहरू हुन्। अब यहाँहरूलाई विभिन्न किसिमका कलाकृतिहरू अहिले यहाँहरूले देख्नुभयो। त्यति मात्र होइन, उहाँ एन्टिक सामानहरूको अत्यन्तै शौकिन पनि हुनुहुन्छ, माया पनि गर्नुहुन्छ। एन्टिक भन्नाले अत्यन्तै पुराना, अत्यन्तै पुराना प्राचीन सामानहरू पनि उहाँले सङ्कलन गरेर राख्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अलि वर आउनु। यहाँ अहिले मैले देखाएँ होइन, विभिन्न किसिमका सामानहरू छन् यहाँ। यो सबै हजुरले बनाउनु भएको हो।
यो जति पनि ह्यान्डिक्राफ्ट, यो एन्टिक छोडेर यो जति पनि यो वुडनहरू यो चाहिँ मैले बनाएको।
अहिले हामी त्यो ह्यान्डिक्राफ्ट, यो यसलाई आर्टको बारेमा अहिले हामी कुरा गर्छौँ। र अहिले हामी सुरुमा तपाईँकोमा यहाँनिर हामीले सङ्कलनहरू देखेका छौँ है। यहाँ विभिन्न किसिमका सङ्कलनहरू छन् होइन।
हजुर,
जस्तो यहाँनिर हजुरले अलिकति परिचय दिनु न यहाँ यस सामानहरूलाई।
यो चाहिँ पहिलो जमानामा चाहिँ यसले चामल भर्ने अनि यसो त्यो कोही अन्न भर्ने काम गर्थेछ यसले।
यो कुन कतिखेर, यो कुन समयमा चाहिँ प्रयोगमा आउँथ्यो यो
यो पहिला अब हाम्रो यो बाबुको बाबु बाजेको जमानाको यो, अब अहिले चाहिँ यसो गर्दैन।
बाजेको जमाना? यसलाई के भन्छ? यसलाई चाहिँ
यसले आरी भन्दछ,
आरी। यो चाहिँ यो
यसले चाहिँ चिन्डो भन्दो रहेछ।
हजुर
यो चिन्डो हो, यसलाई यो टेक्नको लागि चाहिँ बुनेको हुँदो रहेछ। यसमा चाहिँ पहिला पानी बोक्ने, अनि अब हाम्रो लिम्बूहरूमा के छ, त्यो जाँड बोकिहाल्छ यसमा हो, माथि चाहिँ यसो कोसेली लाने यस्तो काम गर्छ।
हजुर हजुर, कोसेली भनौँ न होइन। यो अर्को पनि देखाउनु त उचालेर।
यसले चाहिँ कठुवा भन्छ सर।
कछुवा,
कठुवा भन्नाले यसमा चाहिँ ज्यादातर रक्सी लाउने, रक्सी राख्ने, रक्सी कोसेली।
कोसेली, यो पनि कोसेली नै हो। यो हाँडी,
यो चाहिँ मकै भुट्ने हाँडी सर, यो नेचुरल हाँडी, यो चलाउने
यो कप्टेरो अनि हाँडी। यहाँ पनि हामीले देखेका छौँ, सायद यी पनि एन्टिक सामान नै होलान्।
यो एन्टिक छ। यो पहिला यो के छ भने यो पहिला हुक्का तान्थ्यो अरे बुढाबुढीहरूले, हाम्रो बाजे।
हजुर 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 हो।
यो चाहिँ हुक्काको यो तमाकु लाउने चाहिँ हो अरे, तमाकु योभित्र लाउने, तमाकु मिल्छ सर।
तमाखु यसमा अलिकति यसलाई निकाल्न मिल्छ? मिल्छ मिल्छ। यहाँभित्र तमाखु, तमाखु भनेको
तमाकु भनेको अब यो हुक्कामा लाउने, त्यो हुक्का जलाएपछि त्यसमा आगो हुन्थ्यो, आगोमा चाहिँ तमाकु लाएर चाहिँ त्यो तान्थ्यो अरे क्या।
त्यही खाने चिज। हजुर हजुर, अरू अरू देखाइदिनु न त्यहाँ।
अरू यही यो दुधेरो हो सर, यो बहुत पुरानो दुधेरो हो।
हजुर
यो बाँसबाटै बनेको हुन्छ।
हजुर।
यो काठको, यो चाहिँ अब चलाउने
आदरणीय दर्शक पनि तपाईँहरूले अहिले देखिराख्नु भएको छ, यहाँ अत्यन्तै पुराना पुराना सामानहरू, लगभग 100-150 वर्ष अघि अत्यन्तै प्रचलनमा रहेका सामानहरू उहाँले सङ्कलन गरेर अत्यन्तै यत्न गरेर राख्नु भएको छ। अरू उहाँले देखाउँदै हुनुहुन्छ।
सर। यो चाहिँ यसले मटे भन्छ सर, यो मटे हो। यसमा चाहिँ अब ज्यादा के अरे रक्सीहरू नै लाउने गर्थ्यो हाम्रो अरूले चाहिँ के लाउँथ्यो, पानी सानी लाउँथ्यो सर।
हजुर हजुर,
यो चाहिँ फेरि यो त्यतिखेर यो कुमाले पनि त्यो यसो मेसिन घुमाउने चाहिँ थिएन अरे क्या सर। यो चाहिँ प्रोपर हातले बनाएको, प्रोपर हातैले बनाएको अरे।
हातैले बनाएको यो। हजुरको पासमा यो कहिलेदेखि छ?
यो त अब मैले याद म थिएँदेखि, अब म त अहिले काफी, अहिले म 46 वर्ष पुगेँ सर।
हजुर,
अब यो त देख्दै थियो, यो बोजूहरूले चलाउँथ्यो अरे पकाएको। अब आमा यो बोजूले पक्का यसैमा प्योर माटोको त हातैले बनाएको, कोही मेसिन सेसिन थिएन त्यतिखेर।
यही भाँडो, यो माटै के हो? हजुर
त यो पनि हातैले बनाएको, बोजूले भन्यो, यो पनि हातैले बनाएको अरे, यो हातैले बनाएको अरे।
हजुर
यो बनाएको मलाई बोजूले देखाउँथ्यो। यो कुटेको छ नि सर, यो कुटेको चाहिँ के गर्थ्यो भने यसरी यो एउटा मुङ्ग्रीले ट्याप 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 कुट्थे, यो बनाउँथ्यो अरे क्या।
हजुर हजुर
यसो ट्याप ट्याप कुट्थे, यो फैलिँदै जान्थ्यो अरे। यसरी बनाएको भनेर बोजूले मलाई देखाएको थियो।
हजुर। यता जाउँ हामी केवल एन्टिक सामानहरू मात्रै हेर्दैछौँ अहिले। हजुर,
यो चाहिँ अब यो के अरे पुरानो हो, यो पनि यो चामल यो धान भर्ने पाथी हुन्छ, यो चाहिँ पाथी हो अरे।
पाथी। हजुर,
यसले चाहिँ यो चाहिँ कर्यो भन्छ चाहिँ, कर्यो कर्यो कर्यो।
यो गरियो गरियो।
यसमा चाहिँ यो तेल हाल्ने।
हजुर, तेल हाल्ने। हजुर,
यो पनि चिन्डो नै हो। यो हाम्रो तोङ्बा हो सर, यो तोङ्बा।
चिन्डो। हजुर,
अब यो पनि अब पुरानो जमानाको यो के अरे त्यस्तै पहिला यो राजा धनको यो चाहिँ मैले कलेक्सन गरेको राखेको हो।
अलि राक्षसी धनी धनीले यो। हजुर,
पहिलाको राजा बासाको सामान भन्छ, यो प्योर तामाको हो। यसमा यो काफी यो मोतीहरू यो ड्रागनहरू लगाएको छ यसमा, ओरिजिनल हो भनेर ओरिजिनल मैले कलेक्सन गरेको।
यिनीहरू सबै ओरिजिनल हुने। अच्छा, हजुर
यो पनि माटोकै हो सर,
हजुर, यो पनि हातैले बनाए जस्तो छ।
यो हातले बनाएको हो कि जस बहुत पुरानो हो, बहुतै यो पुरानो सामान, अहिले यस्तो पाउँदैन नि।
हजुर हजुर, यो यता
यो यसमा चाहिँ यो पहिला यो घिउ लाउने न भन्दैछ, यो हर्पे कि के भन्थ्यो,
हर्पे, हर्पे। हजुर, हर्पे।
हर्पे घिउ लाउने यसो भन्थ्यो।
ल, सबै अझै चलाउनु हो भने चलाउन सकिन्छ सामानहरू।
सकिन्छ यो सर्भिस लेभल।
हजुर, यो
यो चाहिँ सर यो पहिला अब मिल थिएन, यो तेल
हजुर अलिकति उचाल्न सकिन्छ हाम्रो क्यामेरामा देखाउनका लागि।
यो सर तोरीको तेल चाहिँ सर यसमा पेल्थ्यो अरे।
केबाट बनेको यो काठ?
यो चाँप हो, चाँपको यो तिते चाँपको भन्थ्यो यो, मैले बाजेले सोद्धाखेरि।
चाप। हजुर हजुर
अनि यो यसमा चाहिँ यो पेचा तोरी कुटेर पिठो बनाएर अलिक गरम गराएर दाल पिठो गराएर यसमा चाहिँ भर्थ्यो, यसमा भर्थ्यो, यसमा राख्थ्यो।
हजुर, तोरीको दाल जस्तो। हजुर,
अनि माथिदेखि थिचेर अब यसो फलेको हुन्थ्यो, यस्तो माथि ढुङ्गाले थिचेर मान्छेले लुरेर थिचेर चाहिँ यसरी यो थिचिँदाखेरि चाहिँ तेल चाहिँ यहाँदेखि आउँथ्यो, यसरी थाप्थ्यो।
प्रेस।
यो अब यो हातले होइन, अब हातले चलाउँदै छैन, तर यहाँनिर केही बटुको चाहिँ राख्थ्यो।
त्यहाँनिर। हजुर,
यसरी तेल थिच्दाखेरि तेल तुर झर्ने, ओरिजिनल नेचुरल तेल, अर्ग्यानिक तेल।
हस्, यो यहीँ होस् यो। अब यता हेरौँ हामी होइन, त्यो त्यहीँ होस् अहिले। यी आफैले बनाउनु भएका हुन् यी
यो सर नरिवल कोकोनट ह्यान्डिक्राफ्ट हो,
ह्यान्डिक्राफ्ट। अहिले हामी ह्यान्डिक्राफ्टको बारेमा अहिले हामी कुरा गर्छौँ। अब पहिले हामी यहाँनिर एउटा मैले देखिराखेको छु, एउटा गीतको याद आयो मलाई, यो झिक तुलो जोखौँ आज कसको माया कति, होइन? यसलाई हामी तुलो भन्छौँ।
तुलो।
आदरणीय दर्शकवृन्द, यो तुलो कसरी युज गरिन्छ मलाई त थाहा पनि छैन। यसको कसरी एउटा मात्रै छ, मैले थाहा पाउँदा पनि दुईतिरै यो पल्ला हुन्थ्यो, यहाँनिर एउटा यहाँ छ। यो यसलाई चाहिँ के भन्छ यो भागलाई थाहा छ यहाँलाई?
यो खास 60 गन्डे तुलो भन्थ्यो सबैलाई, तर यसलाई अलग अलग नाम, यसलाई झापी चाहिँ भन्थ्यो, मुनिको चाहिँ झापी, तर यो पुरैको नाम 60 गन्डे तुलो चाहिँ हो, तुलो तुलो तुलो।
ए 60 गन्डे। हजुर, झापी। यसको चाहिँ खास नाम तुलो, समग्रमा यसको नाम तुलो होइन। अब यहाँनिर के छ यसको कसरी?
अब यसलाई सर यहाँनिर रेखा रेखा लगाएको छ।
हजुर,
यो एक धार्नी,
यहाँ पहिलो रेखा धार्ने
पहिलो रेखा धार्नी, धार्नीको आधा यो बिसौली, बिसौलीको आधा यो 8 पल, ए 12 पल, 12 पल करेक्सन, 12 पल, यो चाहिँ 8 पल, 8 पल भनेको त्यसको आधा आधा हुँदै आएको होइन।
बिसौली, यहाँ 8 पल 12 पल। हजुर,
अब यो सेर, सेर चाहिँ यो यसमा चाहिँ सेर भन्थ्यो, सेर मुनिदेखि चाहिँ कोपेको छ एक, यसको सेर, सेर, यसको आधा सेर
हस्, भनेपछि यो तुलो आदरणीय दर्शकवृन्द तपाईँहरूले देख्नुभयो होला, हामीले धेरै युज गरेका छौँ दुईतिरै यो पल्ला भएको, तर यहाँनिर हाम्रो बाजे पुर्खाहरूले चाहिँ यसलाई युज गर्नुहुन्थ्यो, जसलाई हामी तुलो भन्छौँ, 60 गन्डे पनि भन्दो रहेछ यसलाई होइन। हुन त यसको नाम अलग अलग पनि हुनसक्छ।
अलग सक्ला, तर अब हामीले सुने
र आदरणीय दर्शकवृन्द, अहिले मैले यहाँहरूलाई उहाँले कलेक्सन गर्नुभएको, सङ्कलन गर्नुभएको अत्यन्तै प्राचीन जो दुर्लभ प्राय भइसकेका छन्, जो अहिले प्रयोग कहीँ पनि प्रयोग भएको पाइँदैन, तथापि उहाँले यी प्राचीन एन्टिक चिजहरूलाई चाहिँ सङ्कलन गरेर यत्नका साथ नाश हुनबाट जोगाएर राख्नुभएको छ। अब यसपछि हामी उहाँका आफ्ना कलाकृतिको बारेमा कुरा गर्नेछौँ। अहिले यसलाई मैले यहीँ राख्थेँ। त्यो के बनाउनु भएको थियो?
सर यो कोकोनटको हो, यो
हजुर, ए नरिवलबाट बनाउनु।
नरिवलको यो मतलब बो हेड, यो अजगरले चाहिँ कोही निर्णय गरेको जस्तो मैले आकृति बनाउनु खोजेको चाहिँ हो।
हजुर, यो
यो चाहिँ यसो बाँदर हो, बाँदर चिम्पान्जी भनौँ न, चिम्पान्जी।
चिम्पान्जी जस्तो देखिन्छ है।
यो चाहिँ हात हो, नरिवल चाहिँ पक्निँदै गरेको तपाईँले यो ओरिजिनल नरिवल हो, ओरिजिनल सुकेको छ, कटोरो हुँदा कट नबज्दो रहेछ, ओरिजिनल रहेछ।
त्यो रियल नरिवल छ भित्र। हजुर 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 देखाउन सक्नुहुन्छ।
अनि अरू पनि छ यहाँनिर। यसमा यो नरिवलको सब बोतल हो।
नरिवलबाट बनाउनु भएको?
यो सब नरिवलको यो भित्र चाहिँ सिसा छ, सिसा बोतल छ होइन।
हजुर,
तर यो सिसा कभर गरेर चाहिँ नरिवलकै डोरीबाट नरिवललाई, तर यो एक माना जान्छ, एक मानाको चाहिँ बोतल छ यहाँ लगाएको, एक मानाको बोतल लगाएको छ।
एक माना
यो नरिवलको बोतल हो यो मैले आफैले बनाएको यो।
यो आफैले बनाउनु भएको?
यसमा आकृति साकृति कोरेको छ। यो चाहिँ एक पावाको जान्छ, एक पावाको बोतल चाहिँ मैले घुसारेर चाहिँ यो बनाएको मैले।
हजुर।
यो पनि त्यस्तै हो सर। अनि चाहिँ नरिवलको यो कप ग्लास, यो ग्लास नरिवल ग्लास बनाएको मैले नरिवलको
अब त्यहाँ उडन क्राफ्टतिर जाउँ न हामी है। उडन काठको, हजुर, त्यो माथि राखेका ए ब्याम्बोको रहेछ, बाँस र हजुर।
उडन यो बाँस यो
ल,
सर, यो चाहिँ यो बाँसको हो, यो बाँसको जग, यो बाँसको जग यो मेरै हातले बनाएको छ, यो सबै हो।
बाँसको जग आफैले बनाउनु। अलिकति राम्ररी देखाइदिन्छ त बाँसको जगलाई।
यो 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 जग हो। यो चाहिँ बाँसको जराको काटेर चाहिँ मैले कोपेर बनाइदिएको।
हजुर,
यसमा काँटी साटी कसेको छैन, यो पक्का यो बाँसकै किल ठोकेर चाहिँ मैले बनाएको, बाँसकै हो।
सबै बाँसकै
यो बाँसकै यो ग्लास हो, बाँसको बियर ग्लास।
बियर ग्लास।
अनि यो बाँसकै ट्रे हो सर, यो ट्रे, यो बाँसकै ट्रे हो।
हजुर, सुन्दर बाँसकै सबै।
यो सब मैले नै बनाएको यो बाँसको ट्रे हो, ग्लास दुई सेट ग्लास अनि यो जग
अब बाँसको आइटमहरू पनि हामीले सोधिसकेका छौँ। अब यसपछि हामी उडन
वुडन।
काठको, यहाँ तपाईँको हातमा पक्रिराख्नु भएको यो, त्यसबारेमा अलिकति भन्नु त, के कसरी भयो? यो हेर्दाखेरि त यो दाउरा पनि चिर्न नसकिने खालको ठुटा छ होइन?
सर यो चाहिँ यसको लागि चाहिँ अलिकति यसले धेरै नै इतिहास बोकेको छ भनौँ न सर।
हजुर
अब यो म पाउनको लागि अब एकजना दाइ हुनुहुन्छ हो हाम्रो नन्द हाङ्गाम दाइ, उहाँ र उसको साथीले यो जरा हो, यो के अरे सालको भनौँ न सखुवाको जरा हो।
हजुर
यो जरा निकाल्नलाई दुईजनाले 2 दिन लागेको। अनि यो यसो विचार गरेँ यो केही बन्छ होला। अनि त्यहाँदेखि मैले यो बनाउनुको लागि कल्पना मात्र मैले 2 दिन गरेको, यो के चाहिँ बनाउनु पर्यो यसलाई हेर्दै राख्दै हेर्दै राख्दै, बिहान हेरेँ राखेँ, दिउँसो राखेँ हेरेँ, बेलुका राखेँ, यो कोही आएन क्या। मैले यस्तो के चाहिँ बनाउँ भनेर यहाँ कोही अब इमोसनल अब ड्याडिजको बनाउँ कि, अब कोही अब नेताहरूको ठुल्ठुलोको बनाउँ कि, कोही धार्मिक, अब केही सोद्धा सोद्धाखेरि मलाई यसो मलाई क्या गौतम बुद्ध चाहिँ स्लिपिङ गौतम बुद्ध चाहिँ बनाउनु दिनु पऱ्यो। त्यो सबैले माया गर्छ, सबैले हेर्छ, त्यो के अरे विश्वविख्यात यो, त्यसले यो स्लिपिङ गौतम बुद्ध हो,
हजुर, यो गौतम बुद्ध अलिकति जुम गरेर देखाउँछु होइन, हेर्नुहोस् दर्शकवृन्द, दुरुस्तै बनाउनु भएछ, तर हेर्दाखेरि यो काम नलाग्ने ठुटा होइन, काम नलाग्ने ठुटा।
स्लिपिङ गौतम बुद्ध हो। यो काम नलाग्यो तर यसलाई चाहिँ यो बनेपछि चाहिँ यसको भ्यालु चाहिँ काफी नै भयो भनौँ न, सबैले मन पराइदिनु पनि भयो।
हजुर, अर्को वहाँनिर हामीले यता खडी राखेको म यता लगेर देखाउन चाहन्छु।
अब
यहाँनिर यतापट्टि यो कसरी कहाँबाट आइडिया लिनुभयो? यो हेर्दा काम नलाग्ने फुटेको जस्तो छ होइन? हजुर, अलिकति बस्दिनु।
सो यो यसो काल्पनिक हो, मैले यही चिज यही बनाएको भनेर चाहिँ केही बनाएको होइन। मैले अब घरको डेकोरेट, घरलाई अब सजाउनुको लागि चाहिँ मैले यो बनाएको मात्र हो होइन।
तपाईँले यस्तो आर्ट, अहिले यो आर्ट सम्बन्धी अहिले भरे कुरा गरौँ। हजुर, डिस्क्राइब मात्रै गर्नु ल।
यो यसो बनाएको। अब यो चाहिँ मैले यो दुईवटा चाहिँ मैले काल्पनिक यसो बुढाबुढी यो नानी केटी यसो बनाएको हो मैले है। अब अझै एउटा परिवार चाहिँ अब यस्तो हुन्छ भनेर चाहिँ अब यिनीहरू कोही
एउटा परिवारको चित्र। अब यता यो झट्टै हेर्दाखेरि चाइनिज स्टाइलमा, जापानिज स्टाइलमा बने जस्तो देखिन्छ है यो चित्र चाहिँ। यो जुन काठमा बनाउनु भइरहेछ यो चित्र, यसको बारेमा अलिकति भनिदिन्छ, कसरी कहाँबाट के सोचले यो बनाउनु भयो?
हजुर हजुर। सो मैले यो जब मुढा देखेपछि यो कल्पना गरियो, कल्पना र के चाहिँ बनाउँदा हुन्छ, के चाहिँ बनाउँदा हुन्छ भनेर यसो कल्पना गरेर चाहिँ यसले चाहिँ अब त्यस्तै अब डेकोरेटको लागि चाहिँ राख्नुहुन्छ भनेर चाहिँ यो अब यस्तो बुढाको चाहिँ मैले बनाइदिएको यो।
सर? जस्तो यहाँ बस्ने पनि बनाइराख्नु भएको छ नि, यो यसमा अलिकति बसेर पनि देखाइदिन्छ।
सो यो बस्ने बनाएको यो प्योर काठकै हो। यसमा यो फोल्डिङ पनि हुन्छ होइन, यो यसमा काटी साटी के लाग्दैन।
हजुर, एकछिन बसेर देखाइदिनु।
अब यो चाहिँ अब इजी, अब यो आराम इजी चेयर, इजी अब बस्यो, इजी बस्यो यसमा चाहिँ कि यो चाहिँ इजी चेयर हो सर, इजी चेयर आराम गर्ने हो।
यसलाई के नाम दिनुभएको छ?
यहाँ टिभी हेर्ने, अब यसो दुई तिन सेट छ, अरू टाइम छ होइन, यसो वरिपरि टिभी हेर्ने, बस्ने, साथीहरू गफ गर्ने, यस्तै हावा खाने, यसो बनाएको छ
हजुर, अब हामी यता अरू पनि छन् बनाउनु भएको छ, विभिन्न धेरै छन् उहाँसँग। एउटा मैले भने अघि एउटा ग्यालरी नै जस्तो छ उहाँसँग। यहाँनिरको लो भनिदिनु त अब यिनीहरूको बारेमा
सर। यो पनि अब त्यस्तै नै बनाएको मैले सर। यो मैले यहाँनिर
अलिकति यता फर्काइदिएन त्यसको मुख चाहिँ
यो चाहिँ सब मैले अब यो यस्तो नि, यो वुडन कार्भिङ मैले पहिला गर्थेँ, पहिला गरेको, मतलब यो बच्चा मलाई सानैमा स्टुडेन्ट हालमा गरेको, त्यहाँदेखि मैले छोडेको थिएँ।
कहाँ तपाईँ? हजुर,
अब त्यहाँदेखि म इन्डियन आर्मीमा गएँ। अब इन्डियन आर्मीमा गएपछि मैले कुनै पनि त्यो कला गरिनँ। अब आएपछि जब म 5-6 महिना भयो आएको, त्यहाँदेखि फर्स्ट यहाँ आएछ यो सुरु गरेको मैले, यो गरेको यहाँदेखि चाहिँ मैले स्टार्ट गरेको थिएँ। अनि यो चाहिँ
त्यो रुख चढेको छ क्रोकोडाइल।
यो क्रोकोडाइल यो अलग अलग जस्तो देखिन्छ हेर्दाखेरि होइन, तर एउटै
हजुर, ए यो एउटै काठबाट बनाउनु भयो?
काठमा कोपेर चाहिँ मैले निकालेको हो। यो हुन त यो टालेको जस्तो देखिन्छ, तर टालेको होइन, यो एउटै काठबाट चाहिँ मैले कोपेर चाहिँ निकालिदिएको यो क्रोकोडाइल।
हजुर, यसलाई लडाएर राख्दा चाहिँ राम्रो देखिन्छ।
यो लडाएर लडाउनु सकिन्छ, यो 2 in 1 बनाएको मैले, यो लडाएर राख्न सकिन्छ, यो 2 in 1 नै बनाएको मैले,
हजुर, यो
यो 2 in 1 बनाएको होइन।
यसलाई अलिकति साइड लाउनु, साइड भिर्काउँछ।
ल
यो के कुन चराको छ नि यहाँ, त्यसलाई फड्याएरै राख्दैन
ए अच्छा यो सर यो कर्मोमेन्ट हो। कर्मोमेन्ट भन्नाले इङ्ग्लिसमा कर्मोमेन्ट भन्छ। यो सेटै हो सर, यो यति सेट बच्चा पनि यसो बनाएको मैले। यो कर्मोमेन्ट भन्नाले माछा खाने, माछा खान्छ क्या कर्मोमेन्टले, त्यो माछा खाने हो। माछा खाँदाखेरि यस्तो हुन्छ, माछा बोक्दाखेरि यसले माछा बोक्छ पनि, बच्चाको लागि, त्यो घरको लागि यसले यो पाल्छ पनि मान्छेले, यो पाल्छ।
बच्चाको लागि।
यो हाम्रो देशमा पाल्दैन, तर माछा पक्रिन्छ क्या यसले, पछि पैसा पक्रिदिन्छ, खोलामा डाइभ गर्छ, माछा चाहिँ यस्तो निकाल्छ होइन।
अहिले हामी क्राफ्टकै विषयमा मात्रै गरौँ।
यो अनि यो पनि चाहिँ यो पनि त्यस्तै हो, यो सेम यो बच्चा परिवार हो।
माउ त्यो एउटा परिवार हो। हजुर,
सो यो चाहिँ वुडपिकर,
वुडपेकर लाँचे।
नेपालीमा लाँचे भन्छ, वुडपिकर हो यो। तर यो पनि यसै काठै एउटै डल्लै काठले कोपेर निकालेको छ।
हजुर
अनि यो चाहिँ हाम्रो लर्ड बुद्ध बनाएको। यो अब यो यहीँ यो काठमै रुखको आकृति लिएर होइन, त अब त्यो रुखमुनि बसेको चाहिँ बनाएको मैले। यो पनि छ त्यस्तै हो। अब यो एउटा ठुलो काठले यसलाई के अब त्यो के अब यही बनाएको भनेर होइन, अब यसो काल्पनिक यसो डेकोरेटको लागि नै बनाएको मैले।
हजुर, अब यहाँनिर छन् हाम्रा यी
सो यो चाहिँ सो यो बाँसको जराको हो, प्रोपर बाँसको जराको, बाँसको जराको।
उचालेर
यसको चाहिँ यो यसलाई दुम्सी भनेर दुम्सी बनाएको बाँसको जराको।
यसलाई दुम्सी बनाउनु भयो होइन? हजुर
सो यो खसीको सिङ हो, यो सिङ चाहिँ ओरिजिनल हो, तर यो तल चाहिँ काठको हो, काठको हो।
हजुर, सिँगाइ काठ।
जस्तै यो अब यो च्याङ्रा भन्छ, च्याङ्रा लेकमा पाउँछ। यो सिङ मैले काश्मीरदेखि ल्याएको हो।
हजुर,
अनि यो च्याङ्रा होइन, यो चाहिँ तल बाँसको जराको चाहिँ टाउको हो।
बाँसको जरा। हजुर
यो भेडा हो, यो चाहिँ सिङ चाहिँ मैले अरुणाचलदेखि ल्याएको हो।
हजुर,
यो चाहिँ बाँसको जराको टाउको चाहिँ।
स्वागत छ हर्कबहादुरजी।
सर नमस्कार, नमस्कार सर।
पुरै आर्ट ग्यालरी नै खोल्नु भएको रहेछ है।
आर्ट ग्यालरी भन्दा पनि सर यो मेरो आफ्नो इच्छा हो। अब जति पनि अब यसो कलेक्सन गरेर अब यसो बनाउन चाहिँ खोजेको हो मैले। अब यसो घरलाई यसो डेकोरेसनको लागि राम्रो देखियोस् भनेर चाहिँ।
अनि डेकोरेसनको लागि भन्नुभयो होइन, घर भरिसकेछ। अब यो थन्क्याउने ठाउँको बारेमा सोच्नु भएको छ छैन? कहाँ लगेर थन्क्याउने, के गर्ने, कहिलेसम्म जस्तो बनाइराख्नु भएको छ है निरन्तर।
हजुर
अब अहिले यो रिटायर्ड लाइफमा चाहिँ जिउँदै हुनुहुन्छ।
हजुर। अब म अहिले रिटायर छ, अब रिटायर भएको भयो 6-7 महिना भयो।
हजुर
र अब यो यस्तिकै अब यसो अलिकति टाइम पास जस्तो पनि हुने, अलिक टाइम पास जस्तो हुने त्यसै गरिरहेको छु भनौँ न।
अहिले टाइम पास गर्दै हुनुहुन्छ? ओ अलिकति मलाई जान्न चाहेको, तपाईँले कहिलेदेखि चाहिँ यो काम सुरु गर्नुभएको थियो?
सो यस्तो ह्यान्डिक्राफ्ट मलाई ज्यादा मन पर्थ्यो सानैदेखि।
हजुर
सानैदेखि भन्नाले अब 5, 6, 7, 8 पढ्दैसम्म मैले पुरा ह्यान्डिक्राफ्ट गराएँ। त्यतिखेर सानो यसो माटोको बनाउने, अब त्यो काठको के के कोप्ने, त्यतिखेर पनि मलाई छिनो भेटेँ भने बाउको छिनो म हलो हलो त्यो छेडे छिनो मैले गरिहाल्थेँ। त्यहाँदेखि अब 9-10मा चाहिँ मैले के गरिनँ, त्यतिखेर अलिक बिजी लाइफ भयो। अब उता एसएलसी दिनुपर्ने, उता कहाँ जागिर खोज्नुपर्ने, त्यतिखेर बिजी लाइफ भयो, त्यतिखेर गरिनँ। अनि एसएलसी पछि म लाहुर गइयो इन्डियन आर्मी, म इन्डियन आर्मीमा गइयो। त्यहाँदेखि इन्डियन आर्मीमा 24 वर्ष गरिन्छ त मैले त्यहाँको कला के देखाइनँ, मैले एकदम साइलेन्ट भएर भूमिगत भएँ।
हजुर।
अनि अब जस्ट 5-6 महिना पछाडि भर्ती के अरे रिटायर भएँ। त्यहाँदेखि चाहिँ मैले यो अलि अब पहिलाको चाहिँ याद गरेर चाहिँ यो बनाएको चाहिँ मैले 5-6 महिना भयो भन्नुहोस्, अहिले 6-7 महिना भयो।
अनि यो कलाकृतिहरू तपाईँले यहाँनिर अहिले देख्दाखेरि मैले अघि पनि भिडियो बनाउँदाखेरि भने यहाँ पुराना पुराना सामानहरूदेखि लिएर तपाईँले आफैले बनाउनु भएका यी हस्तकला, काष्ठकलाका नमुनाहरू, बाँसका कलाका नमुनाहरू होइन, खेर जाने चिजहरू यसरी बनाइराख्नु भएको छ। तपाईँ आफैले मात्रै गर्दै हुनुहुन्छ कि अरूलाई नै केही सिकाउँ भन्ने त्यस्तो केही सोच छैन, के छ?
अहिले त म त अहिले आफै गर्दैछु, तर मेरो सोच के छ भने म अब हुनसक्छ भने अरूलाई पनि सिकाउँ
तपाईँलाई थाहा छ यो यी जुन यहाँले सृजना गर्नुभएको छ नि, यो पनि एउटा साहित्य हो, कला हो।
जस्तो। हजुर हजुर हजुर, कला हो,
यसको जगेर्ना गर्नुपर्छ, यसलाई त प्रोत्साहन गर्दै लानुपर्छ।
हजुर लानुपर्छ त्यो त अब। तर यहाँनिर सर त्यो अब यो बनाइन्छ, बनाउनुको लागि तर अलिकति समस्या छ सर। अब यो एक त यो काठ पाउँदैन यहाँनिर, त्यो काठ पाउँदैन।
हजुर, अहिले यहाँ जति पनि अलिकति हजुरलाई रोकेँ ल बिचमा, यहाँ जे जति बनाउँदै हुनुहुन्छ यो हजुरले किन्नुभएको कि साथीभाइहरूसँग माग्नु भएको कि के गरी बनाउनु भयो यी सामानहरू चाहिँ?
अब आफ्नो आफ्नो रुखको बोट छैन, जङ्गल छैन भनौँ न। अब यो चाहिँ अब कोही साथीबाट कोही माग्यो, अब यो अघि भने होइन, अब न यो दाइकोबाट यो ल्याएर चाहिँ बनाएको हो।
हजुर,
अब यो
के किनेर ल्याउनुहुन्छ कि त्यतिकै के?
किनेर बनाउँदै अब त्यतिकै मेलमिलापमै अब माग्छु होइन। अब धेरै त अब किनिँदैन।
हजुर,
अब बादमा काफी अब पेसागत बनाइयो भने यसो अरूलाई सिकाइयो, अरूको भलोको लागि गराइयो भने चाहिँ किन्नु पनि पर्ला, अब कोही सहयोग माग्नु पर्ला। तर अब यति चाहिँ अब यतिकै अब कलेक्सन गरेरै मैले बनाएको हो।
जस्तो कोही तपाईँले यी कलाकृतिहरू जति बनाउँदै हुनुहुन्छ नि, कसैलाई केही गिफ्टहरू पनि गर्नु भइरहेछ?
म गिफ्ट म गरेँ, म दुई तिनजनाले त गरेँ, त मेरै साथीहरूले होइन, मेरो साथीहरू अब आर्मी साथीहरूले माग्यो, अब मेरो अब ज्यादै मलाई सरम लगायो भनेपछि मैले दिएँ।
साथीहरूलाई गिफ्ट दिनुभयो। अनि अन्यत्र कुनै सङ्घ संस्थाहरूसँग
अरू सङ्घ संस्थालाई अहिले दिएको छुइनँ, तर म दिउँ कि भनेर अलिक सोच्दैछु, विचार सोच्दैछु।
सोच्दै हुनुहुन्छ अहिले? सङ्घ संस्थाहरू मार्फत यी कलाकृतिहरू को संरक्षण होस् भन्ने चाहनुहुन्छ।
त्यस्तै अब सोच्दैछु, अब कहीँ दिउँ न।
जस्तो अहिले हामीले देख्यौँ होइन, यहाँका घरमा कोही कहाँनिर राख्नु भइरहेछ, कोही कता राख्नु भइरहेछ। यस्ता कलाकृति हेर्दाखेरि काम नदिने खुट्टाहरू छन्, तर जहाँ राखे जुन ठाउँमा राखे पनि सुहाउने खालका छन्।
हस्,
यहाँले यसको चाहिँ अलिकति भनौँ न अहिलेको अब यो विज्ञापनको युगमा होइन, यिनीहरूलाई अब बजारसम्म लानुपर्छ भन्ने यहाँको मनमा त्यो सोच अाएन।
अहिले चाहिँ त्यो सोच गरेको छुइनँ मैले। यो चाहिँ
यहाँले यसलाई के व्यवसायको रूपमा लिनुहुन्छ या सोखको रूपमा?
म अहिले सोखकै रूपमा मात्रै लिएको छु, सोखको रूपमा लिएको।
सोखकै रूपमा। अब सोख धेर भइसकेछ होइन, घरमा नआट्ने जस्तो अवस्था भइसकेको छ।
अलिक अब जस्तो अब म्याक्सिममै भइसक्यो भन्नु। अब अहिले हर कोठामा, कोठा कोठा हर सिँढीमै छ टन्नै होइन। अब सिँढीमा घरभरि तल तल सिँढीमा इन्ट्रेन्समा सबै अब त्यसै अब अहिले अलिक नआँटेरै भनौँ न, त्यसले अलिक भित्ताभरि टालिरहेको छ तल मुनि।
अनि सिँढी के घरमा उहाँ बाटामा लडिराखेका पनि छन् कतिपय होइन।
अब
तपाईँले यो कला प्रवर्धनी केन्द्रहरू नेपालमा पनि छन् भन्ने कुरो थाहा छ?
अझै त्यो थाहा छ, त्यो सर, त्यो थाहा छ, थाहा छ त।
कहिले उहाँहरूसँग केही राय सुझावहरू लिउँ वा उहाँहरूलाई आफ्नो कलाहरू देखाउँ भन्नेतिर हजुरको सोच गएन?
त्यो सोच अब चाहिँ गर्दैछु सर। अब म किनभने आर्मी लाइफमा लामो समय अब आर्मी फौजमा आर्मीमा बिताइयो। अब चाहिँ अब म भर्खर अब सेटल हुँदैछ, अब त्यहाँको घुलमेल भर्खर हुँदैछ अब यहाँको वातावरणमा, सिभिल वातावरणमा।
हजुर हजुर।
अब चाहिँ अब फर्दर चाहिँ म गर्ने विचार छ, अब त्यो घुम्ने भेट्ने अब विचार गर्दैछु।
अब यहाँबाट हजुर भेट्ने यस्तो जस्तो के प्रसङ्ग भन्दाखेरि मैले प्रसङ्ग के जोड्न, भेट्ने घुम्ने भन्दा पनि नि यहाँसँग कला छ, भेट्ने कुन प्रसङ्गमा भेट्ने, यो बेच्दै भन्ने कि होइन मसँग यस्तो कला छ, मलाई अलिअलि सहयोग तपाईँहरूले अन्य प्राविधिक सहयोग गर्नुभयो भने म यो गाउँमा अन्य कलाकारहरू पनि उत्पादन गर्न सक्छु, कस्तो कुन प्रसङ्गमा चाहिँ? अब
अब यसो अब यो कला केन्द्र छ होइन, अब त्यसमा चाहिँ संस्था अब उनीहरूले के गर्दो रहेछ, अब कुन तरिकाले बनाउँदो रहेछ उनीहरूले, कस्तो अब त्यसको सिक्नु चाहिँ चाहन्छु। उनीहरूले अब उनीहरूले अब कहाँ अब मार्केटिङ गर्छ कि अब उनीहरूले
सायद नगरपालिकासँग पनि सम्पर्क गर्दा त्यहाँ पनि हुन्छ कि?
अब सर नगरपालिका अहिलेसम्म गरेको छुइनँ, तर अब हेर्नु पर्ला सर, नगरपालिकामा सम्पर्क गर्नु पर्ला। अब त्यहाँ
तपाईँले यो पहिले कहीँबाट सिक्नु भएको थियो यो कुरा आफै?
उयो कसैले सिकाएको होइन, यो कसैले सिकाएको होइन। म न यो मास्टर कपी हो न यो के पनि होइन, यो मेरो आफ्नै काल्पनिक छ।
यो काष्ठकला केन्द्रहरूतिर कहीँ कतै भिजिट गर्नुभएको छ यहाँले?
अब म त्यस्तो त म बडो सोखिन मान्छे हो। यो के अरे जति पनि एन्टिक सामानहरू म कहीँ पनि गयो भने कहीँ पनि यो पुरानै सामान मात्रै हेर्छु अनि कलै मात्रै हेर्छु म कहीँ पनि अब यो
हजुर। कुन कुन यस्तो कला केन्द्र, काष्ठकला केन्द्रहरू नेपालमा पनि विभिन्न ठाउँ कतिपय ठाउँमा प्रशिक्षण दिनेहरू पनि होलान्,
सर म नेपालमा कहीँ पनि घुमेको छुइनँ, तर यो मैले अरुणाचल भयो, नागाल्यान्ड भयो, अब त्यो नागाल्यान्डको नागा क्राफ्टहरू भयो, आसामको यो
जस्तो त्यहाँनिर हामीले देखिराखेका छौँ।
ब्याम्बो क्राफ्ट भयो, हजुर
यहाँ जस्तो नागाल्यान्डतिर सिक्नु भएको यहाँले यहाँ भएमध्येको कुन चाहिँ क्राफ्ट हो हामीलाई?
त्यो नागाल्यान्डको सर यो बाँसको हो, बाँसको, यो बाँसको सब नागाल्यान्डमा क्राफ्ट हुन्छ सबै।
कुन? बाँसको। हजुर।
जति बाँसको चिजहरू यो दुम्सीहरू भयो।
जस्तो यहाँलाई मैले सोधेँ ल, हजुर बोल्दै हुनुहुन्थ्यो, यो अहिले मेरो हातमा छ यहाँनिर यो रेड मङ्की है, रेड बेली मङ्की भन्छ यसलाई, म देखाउँदैछु यहाँहरूलाई।
हजुर
यो चाहिँ कहाँ सिक्नुभएको?
सर यो मैले यसो सिकेको भन्नाले यो मैले देखेको मात्र हो, यो गोवामा हो। जति पनि यो सर छ नि कोकोनट नरिवलको त्यो ह्यान्डिक्राफ्टहरू सब यो गोवाबाट सिकेको मैले।
हजुर, यो
अब त मैले यो टिचिङ मलाई कोही क्लास लिएर सिकेको होइन, तर हेरेर चाहिँ मैले त्यहाँ हेरेँ, यसो यसो निरीक्षण हेरेर चाहिँ मैले सिकेको, यो हेरेरै सिकेको मैले।
हेरेरै सिक्नुभयो। यदि औपचारिक रूपमा तालिम प्राप्त हो
त्यो म तालिम छैन, तालिम सालिम कसैले दिएको होइन, म दिएको पनि होइन, तर हेरेर त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ म एफेक्ट चाहिँ भएको।
जस्तो हामीले सिक्नु पर्यो भने होइन, अब यसमा यहाँले हामीलाई कोही, हामी भन्नाले कोही जोसुकै यो वुडन ह्यान्डिक्राफ्टमा कोही इन्ट्रेस्टेड छ भने उसलाई यहाँले कोअपरेट गर्न सक्नुहुन्छ
म सर जरुर सर, म सक्छु। मसँग अब सिक्न चाह्यो भने, मसँग यसो अब जति मेरो कलाहरू मन परायो भने, अब इच्छुक छ भने त म त्यसलाई उहाँलाई म सर दिल खोल्के
आरामले, पुरा मन खोलेरै सिकाउनुहुन्छ होइन।
सर मनले मन हजुर हजुर
जस्तो यहाँनिरले अहिले यहाँले हामीले सोखको लागि भन्दा भन्दै यहाँले धेरै बनाइसक्नुभयो, अघि पनि हामीले कुरा गऱ्यौँ होइन। अब यसलाई सोखमै सीमित गर्ने कि यसलाई व्यवसायीकरण गर्ने?
सर अब अहिलेसम्म त मेरो सोखमै छ यो होइन, अब सोखमै छ।
हजुर,
अब व्यवसायी तर अब म गरौँ भन्दैछु, अब कोही अब सोच्दैछु।
यहाँलाई थाहा छ यो वुडन ह्यान्डिक्राफ्टबाट क्राफ्ट पनि एउटा व्यवसाय हुन सक्छ।
हजुर अब व्यवसाय हुनसक्छ सर, अब कोही पनि हुनसक्छ, त्यो त अब मैले थाहा त छ, तर अब आफूले अपनाएको छैन होइन। अब
यहाँलाई यसको लागि यो व्यवसायीकरण गर्नको लागि समस्याहरू चाहिँ के के हुन्छ जस्तो लाग्छ यहाँलाई अहिले? जस्तो अहिले त सकको लागि चाहिँ कोहीबाट भयो भने बनाउने हो, नभए नबनाउने हो, के जाँदै भने जस्तो एउटा हिन्दीमा नेपालीमै उखान छ है, लागे लाग मोहनी, नलागे ठिकै छ होइन। अब पाए बनाइहाल्ने, नपाए ठिकै छ, चलेकै छ। तर जब व्यावसायिक रूपमा उत्पादन गर्न थालिन्छ, लागिन्छ, त्यतिखेर त अब डिमान्ड आउँछ होइन, बजारीकरण भइसकेपछि माग आउँछ, आपूर्ति गर्नुपर्छ।
सर
त्यसका लागि समस्याहरू
त्यसको लागि सर समस्या छ होइन। अब अहिले त मेरो सोखले यो त ओन्ली छिनो राम्रो पसिलाले बनाएको हो। अब व्यवसाय गर्नु पऱ्यो भने त छिटो गर्नु पऱ्यो, अलिकति राम्रो फिनिसिङहरू पनि गर्नु पऱ्यो। यो त्यति राम्रो फिनिसिङ अब अहिले नहोला। त्यतिखेर चाहिँ अब अहिले इलेक्ट्रोनिक मेसिनहरू अब काट्ने कोप्ने छेड्ने अब इलेक्ट्रोनिक चिजहरू चाहियो। अब व्यवसाय गऱ्यो भने त्यसमा त अब कोही हेल्पर अब साथीहरू अब सहयोगी साथीहरू राख्नु पऱ्यो। अब त्यसको लागि एउटा घरै चाहियो। अब हट अब त्यसको लागि लामो अब निकै अब यस्तो एउटा सानो कोठामा बसेर हुँदैन, त्यो अलिक लामो टहरो जस्तो अब हटै चाहियो भनौँ। अब त्यो अब मेन सर यो सरी यसमा अब यो मेटेरियलको समस्या छ यहाँनिर।
अहिले हजुर,
अब यो अब मेटेरियल भन्नाले अब यो हजुर
अहिले हामी त्यता पनि आउँछौँ कि अहिले चाहिँ यहाँनिर कस्ता कस्ता औजारहरू प्रयोग गर्नुहुन्छ, नाम लिनुपर्दा कुन कुन औजारहरू युज गर्नुहुन्छ?
नाम लिनुपर्दा म एउटा पसिला छ मेरोसँग, अनि पसिला छ, अनि बाजेको पालाको एउटा आरी छ, अनि राँबो भन्छ, राँबो 3 प्रकारको राँबो छ, ठुलो, अलिक सानो सानो, अनि कोप्रे छिनो छ, अलिक ठुलो सानो सानो।
इन्स्ट्रुमेन्टहरू? बसिला, बाजेको पालाको, आरी,
अब त्यो अनि एउटा यस्तो यस्तो छेड्ने यसो
त्यो आफैले ती सामानहरू घरमै, त्यो औजार पनि घराइसी
गरेपछि छैन, यो पहिल्यैदेखि नै मैले जुटाएर राखेको उनीहरू।
औजारहरू। यदि सम्बन्धित संस्था निकायहरूले यहाँलाई प्रमोट गर्ने हो भने, सहयोग गर्ने हो भने यो कलालाई यहाँ मर्न दिनुहुन्न।
के भन्छ?
यदि कुनै सङ्घ संस्थाहरूले, सरकारी सम्बन्धित सरकारी निकायहरूले यहाँलाई सहयोग गर्ने हो भने यो कलालाई मर्न दिनुहुन्न।
यो सर जरुर यो त पक्का दिल पक्का सकिन्छ सकिन्छ।
विद्यार्थीहरू उत्पादन गर्न सकिन्छ।
त्यसमा चाहिँ दिल खोल्के आफू यसमा लागिन्छ।
ल, अघि हामीले सामानको विषयमा पनि धेरै नै कुरा गऱ्यौँ होइन।
हजुर
अब अहिले त हामी यहाँको कलालाई नै गर्दैछौँ। यहाँले औपचारिक रूपमा कुनै पनि ज्ञान लिनुभएको छैन, काष्ठकलासँग सम्बन्धित भनिहाल्नुभयो होइन।
हजुर
र पनि यति राम्रा राम्रा खेर जाने, बाटामा सडिएका, जङ्गलमा कुहिएका, माटामुनि कुहिएका काठहरूलाई, बाँसहरूलाई, सामानहरूलाई प्रयोग गरेर यहाँले बैठक कोठादेखि किचनसम्म होइन, हामी त्यही भनौँ न होइन, जस्तो बैठक कोठामा सजाउने यही सामानहरू हामीले देखेका छौँ भने उतापट्टि बाँसबाट, नरिवलबाट बनेका चाहिँ त्यो किचनमा प्रयोग हुने, दैनिक जीवनमा प्रयोग हुने सामानहरू पनि बनाइराख्नु भएको छ।
हजुर सर हजुर हजुर सर।
छरछिमेकीहरूले के भन्नुहुन्छ, साथीभाइ इष्टमित्रहरूले यो देखेर
सर जस उनीहरू खुसी हुन्छन्। अब कोही बुढो बुढोहरू आउँछ, के भन्छ भने अब जस्तै हिजो पनि आयो एकजना बुढो आएको थियो, अस्तिको दिन पनि आएको थियो, त्यो किन यसो यो ठेकीहरू यतापट्टि छ ठेकीहरू, त्यो ठेकीहरू हेरेर यो पाथीहरू यो तुलोहरू हेरेर उनीहरू बहुत खुसी हुन्छ उनीहरू।
के भन्नुभयो उहाँले? हजुर,
अरे यो त पहिला चाहिँ कहीँ पनि छैन नानी, राम्रो भयो, राम्रो जग्गा गरेर राखेको भन्छ। अब जो तेल त्यो पेलो कोलहरू भयो, अब यिनीहरूको अब लोभ भएको हो नि त, यिनीहरू त लोभ भएकोहरू उनीहरू अब।
जस्तो यहाँ अघि हामीले यहाँ देख्यौँ, यहाँ बुद्धको मूर्ति छ, यो माटामुनि बेकामे भएर उहाँहरूले दाउरा चिर्न आँट्दा दाउरा चिर्न पनि गाह्रो भएर त्यतिकै फाल्नुभएको यो है।
हजुर
यहाँले यसलाई एउटा कला बनाइदिनु भयो।
सर, यो यसको लामै कहानी छ, अघि पनि मैले अलिकति बताएँ। उहाँ अब दाइ हुनुहुन्छ यहाँ नन्दा हङ्गाम दाइ, उहाँ र उसको साथीले यो निकाल्नुले 2 दिन लागेको, दुईजनालाई 2 दिन।
हजुर
अनि उहाँले चाहिँ अब दाउरा चिर्नको लागि तयार गर्नुभएको थियो।
हजुर,
अनि मैले चाहिँ अब उहाँ गएर उहाँको दिदीले बताएँ, यो चाहिँ कुछ बन्ला जस्तो छ, मेरो दिमागमा केही इम्पोर्टेन्ट के आउँदैछ मैले भने, अनि राख्ने भनेर भनेको थिएँ। उहाँले चिरिहाल्नु भएको रहेछ, दिदीले त गाली गरेर राखिदिनु भयो। अनि म ल्याएर यो बनाउनुलाई सायद 2 दिन त मैले सोच्नै लाग्यो, 2 दिन त मैले के बनाउनु ल्याउनु त ल्याएँ, के बनाउनु यो के बनाउनु यसमा कसो, अब दुनियाँ अरूले पनि सोच्ने यहाँ यो यसमा के हुन्छ भनेर मन खोज्थेँ अरूले, यसमा के बनाउनु, यो के बनाउँदा हुन्छ भनेर, आ के अब चिर्नु नि दाउरा भनेर।
कल्पना ल्याउन त ल्यायो, के बनाउने अब?
अनि मनमा नै त्यतिकै म गरिदिइहाल्थेँ कि दाउरा ल चिर्छु नि दाउरा भन्थेँ होइन। अब यो बादमा चाहिँ अब मैले के बनाउने, अब इमोसनल अब कोही आर्ट बनाउँ कि होइन, अब इमोसनल अरू के बनाउनु, अब कोही नेताको बनाउँ कि कोही अब कोही पुर्खा के छ बनाउँ भन्दाखेरि चाहिँ यो अब बुद्ध चाहिँ राम्रै हो, स्लिपिङ बुद्ध, अब स्लिपिङ बुद्ध यो अब चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ त्यो मैले बनाएको, अहिले राम्रो पनि भयो।
अरू त अरू अहिले जहाँ हामी बसिराखेका छौँ उहाँले यति आरामको चाहिँ यो बिचमा यो आराम लिएर गर्ने खालको यहाँनिर देख्नुहुन्छ, यो पनि उहाँले आफै बनाउनु भएको।
हजुर यो आरामै छ, यो आफैले छ।
यहाँ एकदम कलात्मक, यसमा पनि बुट्टाहरू खोप्नु भइरहेछ, रुखको बुट्टा छ, सायद शीतलको लागि होला।
एउटामा ताडको वृक्ष बनाउनु भइरहेछ, जसमा पनि एउटा मान्छेको पनि नक्सा छ। आदरणीय दर्शकवृन्द, उहाँ एक यस क्षेत्रको होनहार प्रतिभा हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँसँग अझै सामान प्राविधिक सहयोग हुने भने उहाँलाई अझै पनि धेरै यस्ता कलाकृतिहरू निर्माण गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर अहिले कोठामा हेर्दाखेरि साँच्चै सरकारी ग्यालरीमा पनि सायद यति राम्ररी र यति सुरक्षित गरेर राखिएका यी एन्टिक सामानहरू, प्राचीन सामानहरू भेटिँदैन होला। उहाँ एउटा व्यक्ति, एउटा सामान्य नागरिकले पुराना चिजहरूको यति मेहनत गरेर सम्वर्धन गर्नु भइरहेछ अनि कलामा पनि त्यत्तिकै लागिराख्नु भएको छ भने यसतर्फ पनि सम्बन्धित निकाय, सम्बन्धित सरकारी निकायले ध्यान दिनुपर्छ भन्ने हामी यो सञ्चार माध्यमबाट जाहेर गर्दै उहाँसँग पुनः हामी अलिकति छोटो कुराकानीलाई उहाँको व्यक्तिगत जीवनको बारेमा अलिकति जान्ने प्रयास पनि गरौँ। यहाँ कस्तो हुनुहुन्थ्यो विद्यार्थी जीवनमा? कुन दर्जाको विद्यार्थी?
विद्यार्थी जीवन त त्यतिकै हो,
होइन, पढाइ कस्तो थियो?
पढाइ त मेरो नर्मलै हो। अब त्यतिखेर त्यो जमानामा नभए
नर्मल के पढ्न मन कतिको लाग्थ्यो?
पढ्नु त लाग्थ्यो। अब त्यतिखेर खेतीबारी ज्यादा क्या, बिहान घाँस काट्यो 8 बजीसम्म घाँस काट्ने, अनि खेल्न त अब त्यतिखेर परेछ, भागेर कहिले कहिले भागे त हुन्थ्यो, त्यो अलग कुरो हो।
खेल्न जान पाइँदैन थियो भागेर, अनि बेलुका आउँदा धुलाई।
तर बिजी लाइफ हुन्थ्यो त्यतिखेर स्कुलमा। त्यतिखेर ट्युसन स्युसन के थिएन। अब बिहान के अरे घाँस काट्यो, खाना खायो, स्कुल सुई।
कुन ठाउँ भन्नुभयो घर?
मेरो 5 थर हो, 5 थर चिलिङदेन गाविस हो,
पाँच थर कहाँ? चिलिङदेन। हजुर, कहिलेकाहीँ कुटै खाइयो नि
चिलिङदेन गाविस 5 थर। सर कुटै त सर त्यो बुबाले सर कहिले कहिले त कुट्थ्यो।
बुवाको हातको?
त्यो एक बार याद छ सर, त्यो गाई चराउनु जाँदाखेरि मेरो गोरुले अरूको त्यो गहुँ खाँदाखेरि त्यतिखेर चाहिँ भाम धुलै खाइयो। त्यहाँदेखि त त्यति याद छैन होला।
कतिको साथीभाइहरूसँग कतिको झगडामा लाप्पा खेल्न हिँड्नुहुन्थ्यो?
त्यतिखेर सानै थिएँ म त्यो। सर
समूह ग्रुप फाइटिङ
म झगडा लापा अलिक त्यो म टाढै थिएँ।
अलि टाढो
झगडा लापा यो ग्याम्लिङ भने अहिले पनि मेरो छैन।
छैन?
अब अहिले पनि त्यो नसाबादी छैन।
तपाईँ झगडामा फिटिकै लाग्नुहुन्न?
म झगडा मन पर्दैन, अरू त्यहाँ झगडा गर्दैछ भने म साइड लाग्छु।
कतिवटा लडाइँ लड्नुभयो?
म आर्मीमा लडाइँ हामीले अपरेसन चाहिँ काफी गरियो। अब लडाइँ अब कारगिल पनि लडियो, तर कारगिल त्यतिखेर हामी टाइगर हिलमा चाहिँ गइएन।
मैले यो किन प्रसङ्ग जोडेँ भने नि, लडाइँ झगडाबाट टाढै बसेँ भन्नुहुन्छ, अब कारगिलको युद्ध
हजुर होइन होइन, त्यो चाहिँ त्यतिखेर हामी त अब त्यो हामी त प्रोफेसनल हो नि त। त्यो आर्मी भनेपछि त त्यो बन्दुक बोक्ने, त्यतिखेर हामी सिक्ले पनि त्यस्तो हुन्छ, बन्दुक बोक्ने, मार्ने, आफू बच्ने, त्यस्तै मात्र हुन्छ। अब त्यो स्टुडेन्ट कालमा भनेको त अलग हो, अलिक झगडा सगडा त्यो नपर्ने, त्यो मुक्काबाजी त्यो चाहिँ मन नपराउने।
देश एकदम इमान्दारी,
अब त्यो त अब आर्मीमा त त्यो गर्नै पर्ने, हामी कसमै खाएको हुन्छौँ, हामी त्यो गीता छोएर कसम खाएको हुन्छ, हामी हान्छौँ मार्छौँ अब होइन त्यो भनेर। अब त्यसो अब त्यसले गर्दाखेरि हामी त्यो पुरा गर्नुले हामीले बन्दुक बोक्नै पर्छ, ताक्नै पर्छ।
गीता छोरा मार्ने कसम।
हामी अब त्यो अब कारगिल युद्धमा म त्यो टाइगर हिलमा थिइनँ, म त्यतिखेर म राजस्थान सेक्टरमा चाहिँ म डिप्लोय भएको थिएँ हामी त्यतिखेर।
कारगिलको युद्ध तपाईँलाई त्यो जुन फौजी जीवन हुन्छ नि, त्यतिखेरका कुनै अविस्मरणीय क्षणहरू छन्?
सर फौजी
जस्तो न्यारो स्केप झन्डैले
अब यस्तो
कोही कोही भन्छन् क्या, मैले दुई चारजनासँग आर्मीहरूसँग नि इन्टरभ्यू गरेको छु, उहाँहरू भन्छ कानको छेउैबाट मेरो गोली गयो, म यतिले बाँचेको भन्छ।
यस्तो क्रिटिकल त हुन्छ फौजमा हुन्छ नै, किनभने हामी त्यो
सम्झना योग्य बिर्सन लायकका क्षणहरू।
हामी शान्ति सेना गएको थियौँ कङ्गोमा।
हजुर
त्यतिखेर शान्ति सेना भनेको चाहिँ अब दुईजनाको वारको बिचमा परेर उभिनुपर्छ भने त्यो चाहिँ मैले अजमाएँ त्यहाँनिर।
हजुर
हामी कङ्गोमा गएको थियौँ, त्यो साके भन्नेमा चाहिँ के अब त्यो उनीहरूको अब उनीहरू घराइ गृहयुद्ध थियो, दुई गुट फौजी नै दुई गुट भएको थियो, उनीहरू अर्कोले मार्ने अर्कोले मार्ने। त्यतिखेर अब हामी बिचमा चाहिँ पक्का बिचमै थियौँ, हामी पक्का बिचमा, यतादेखि गोली जान्छ यतादेखि गोली जान्छ, उता अर्कोले हान्छ पटाउनु, यता गएर पटाउनु, हामी तल रोडमा त्यस्तो अब हुन्छ होइन।
हजुर।
अब माथि अब त्यति साह्रो अब अपरेसन भएपछि त अब कोही हामी त्यस्तोमा अब खतरा त हुन्छ।
र पनि अब त्यति साह्रो भएन भनौँ न, अब बचायो, गडले बचायो, भगवान्ले बचायो भनौँ न।
अलिकति त लाइफकै क्यारियरकै कुरा गरौँ है, अलिकति रमाइलो कुराहरू पनि गरौँ होइन। कलाको त अब तपाईँसँग कलाको त के हामी अगाडि कला नै कलाको बिचमा बसिसकेपछि होइन, त्यो कलाको त अब फेरि पनि हुने नै छ।
हजुर।
जस्तो युद्ध जाइन्छ, युद्ध गर्दा फौजी जीवनको कुरा गर्दा परिवारहरूको सम्झना बन्दुक बोकेर पड्किन थालिसकेपछि, गोली बारुदको बिचमा बसेपछि सबभन्दा धेरै सम्झना कसको आउँछ?
सम्झना त सर यस्तै अब
कि त्यहीँ केन्द्रित होइन्थ्यो कि यताको नि सम्झिन्थ्यो, यता घर परिवार बिर्सिन्थ्यो के?
सर अब त्यो सम्झना हुन्छ त्यतिखेर, अब त्यो मौका त्यस्तो सम्झना मौका आउँछ।
मैले त्यो चाहिँ भन्न खोजेको।
अब जो अब त्यतिखेर अब त्यो लडाइँको मोडमा के हुन्छ भने मान्छे उता एकीकृत हुन्छ, उता मतलब ध्यान आकर्षण उतै मात्र हुन्छ, उतै मात्र ज्यादा हुन्छ।
फुर्सद हुन्छ सम्झिने परिवारलाई? सेन्ट्रलाइज दिमाग
अनि त्यतिखेर बिचबिचमा अब त्यो घरको याद त आइहाल्छ नै। अब त्यसमा अब मोटिभेट अब किनभने अब उता ज्यादा उतैबाट दुश्मनपट्टि मात्रै ज्यादा सोचाइ हुन्छ।
अलिकति खाली गरेर हो, दिमाग त्यतैपट्टि जान्छ।
अब हर चिज अब दुश्मनकै बर्खिलापमा अब हर सामान बोकेको हुन्छ, दुश्मनकै बर्खिलापमा हामी जाँदै गर्छौँ, हिँड्दै 10 मिनट दुश्मनकै बर्खिलापमा अब उसकै एगेन्स्टमा भएपछि उता इम्प्रेस चाहिँ उता ज्यादा हुन्छ। अब त्यो घरको अब कुल देउता सोच्ने त्यस्तो सोच्ने त सबै त्यो भइ नै रहन्छ भनौँ न। त्यो कुल सोच्ने अब फ्यामिली बच्चा सोच्ने त भइहाल्छ त्यो, अब त्यो मनमा रहन्छ। अब मन एकछिन सोचिन्छ तर अब ज्यादा इम्प्रेस चाहिँ उतैपट्टि हुन्छ।
अब अलिकति हामी फेरि फर्केर आउँ। यो कला यहाँले कहीँ सिक्नु भएको होइन,
म सर कहीँ सिकेँ, कसैले सिकाएको पनि सिकेँ
के हो कला, के हो र त?
सर। कला यो त खै कला भनेको यो मैले कसैले सिकाएको होइन, तर मैले चाहिँ यति हो कि तर मान्छेले बनाएको चाहिँ मैले हेर्थेँ, घोरले हेर्थेँ होइन, तर कसैबाट सिकेको होइन सर मैले कुनै पनि चिजहरू। अब त्यो मेरो छोराले आर्ट गर्छ, ऊ पनि कसैबाट सिकेको होइन, उसले पेन्सिल आर्टहरू हातको आर्ट गर्छ। म हातको आर्ट गर्नु म पहिला पहिला गर्थेँ होइन, तर आज हात अलिक लाग्दैन कि यस्तो लाग्दैन। म कलर पेन्ट चाहिँ गर्छु, त उसले यो पेन्सिल आर्ट चाहिँ मलाई साह्रै लाग्छ।
अघि हामीले भिडियोमा देखाइसकेका छौँ यी कुराहरू, उहाँको छोरा रबिनले गरेको हो यो। अब भविष्य कस्तो देख्नुहुन्छ
सर भविष्य त अब के, अब अहिले कला
कलाकारिताको, यो कलाको भविष्यको कुरा गर्दैछु म।
भविष्य त जहाँसम्म लाग्छ मलाई अब कोही अब
के यसलाई अब यतिकै सोखको रूपमा यति गरेर सोख पुरा गरेर छोड्ने या प्रोफेसनल जाने या यसलाई बचाइराख्ने?
कसैबाट अब सङ्घ संस्थाबाट सहयोग भयो भने अब कोही यस्तो अब
स्टप स्टप स्टप। अब लास्ट र अन्त्यमा अब यो कलाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले, आफ्नो कलाको जुन छ नि यो आर्टहरूको?
सर कलाको भविष्यको कुरा गर्दाखेरि अब यो अब जबसम्म लाग्छ मलाई होइन, सोचिरहेको छु यसलाई चाहिँ अब जीवितै राख्ने, अब आफ्नो अगाडि बढाएर जीवितै राख्ने होइन। अब त्यसमा कोही सङ्घ संस्थाबाट सहयोग पायो भने, अब कसैबाट अब यसो के अरे सल्लाह पायो भने यसलाई चाहिँ म जहाँसम्म जीवितै राख्ने।
बजार व्यवस्थापन पनि गाह्रो।
त्यही बजार व्यवस्थापन अलिकति गाह्रो छ। अब यो राष्ट्रिय स्तरमा यो अब कसै यो त्यति अब भेल्यु यसले यसको महत्त्व बुझेको छैन।
हजुर
यसको लागि अब के अन्तर्राष्ट्रिय मार्केटै हुनु पर्यो।
बजार, हजुर
अब यसको अलिक समस्या छ र पनि यसो कलालाई चाहिँ म जहाँसम्म म भइन्जेलसम्म यतिकै राख्ने, म मरेर पनि अब यो बनाएकोहरू चाहिँ म यतिकै
ए
छोडेर जाने, अब यो बादमा याद गरोस् भनेर मैले जति पनि यो एन्टिक चिजहरू भन्नु पुरानो सामानहरू चाहिँ अब म मरेर गए पनि उनीहरूले अब को याद राखोस्, याद गरोस्, अब यस्तो थियो भन्ने, अब मेरो बाजे यस्तो थियो, मेरो बाउ यस्तो थियो भन्ने चाहिँ होस् भनेर यो मेरो हेतुले चाहिँ मैले गरेको हो।
अलिकति पज गरौँ त। र अन्त्यमा हामीले धेरै लामो गफ गऱ्यौँ र पनि मैले सोध्न केही कुरा छुट्याएँ होला र तपाईँलाई पनि यो चाहिँ भन्न पाइनँ मैले, यो भन्न मन लागेको छ, भन्न लागेको छ भने हाम्रा दर्शकवृन्दहरूतिर हेरेर यहाँले भन्न सक्नुहुन्छ।
अब सर यो यो जति पनि मैले बनाएको कला अब त भयो भयो होइन।
हजुर
अब कोही संस्था अब कोही अरू निकायबाट सहयोग भयो भने चाहिँ मैले चाहिँ अब यो अरू आउने पिँढीलाई अब सिकोस् भनेर अब नर्मल यस्तो अब एउटा स्कुल जस्तो अब वुडन कार्भिङ अब स्कुल अब भनौँ न, अब स्कुल जस्तै अब सिक्ने सिकाउने चाहिँ अब मेरो एउटा आकाङ्क्षा छ भने।
हजुर, हस् त, यहाँलाई शुभकामना र धेरै धेरै धन्यवाद।
हस्
र आदरणीय दर्शकवृन्द, अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो यहाँका क्राफ्ट र कलाले, वुडन क्राफ्टले चाहिँ वुडन क्राफ्ट कलाबाट ओतप्रोत हुनुभएका सँगको यो अन्तर्वार्ता र उहाँले अन्त्यमा भन्नुभएको कुराले हाम्रो पनि मन छोएको छ। यसरी गाउँघरमा छरिएर रहेका, लुकेर रहेका कलाका प्रतिभाहरूलाई उहाँले आफूसँगै मरेर नजाओस् भनेर उहाँलाई एउटा यो वुडन क्राफ्ट, वुडन कार्भिङ सम्बन्धी एउटा स्कुल खोल्ने इच्छा छ। यो पनि सम्बन्धित निकायले यदि चासो राखेर यी कलाहरूलाई मर्न दिनुहुन्न, यी पनि हाम्रा राष्ट्रका अमूल्य निधिहरू हुन्, निधि हुन सक्छन् भन्ने चासो राखेमा, उहाँलाई सहयोग गरेमा उहाँले यस क्षेत्रबाट एउटा राष्ट्रिय कलालाई, राष्ट्रिय संस्कृतिलाई, यो कलात्मक साहित्यलाई उहाँ जगेर्ना गर्न राष्ट्रलाई योगदान दिन तयार गर्नुहुन्छ। सम्बन्धित निकायको ध्यान पुगोस्। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।
हस्।